My new blog. आज चाहिँ चट्ट लाएर हामी अन्डा बेच्न मानुङतिर जान आँटेको होइन। अब के कस्तो हुन्छ अन्डा बेच्न गयो भने होइन, दुई पेटी अन्डा हाल्यौँ र मेरो साथी रोशन र म टक्क त्यो डाँडातिर यता यस्तो दामी मौसम देखियो कि गाइज। ल अब चट्ट सुरु गरेँ ल। सो गाइज होइन, टक्क लाएर यस्तो दामी सिन देखाइरहेको छ होइन। अहिले अस्ति चाहिँ हामी हिँडेर केटाहरू, आज चाहिँ हामी चट्ट लाएर बाइकमा जाँदैछौँ। जे पनि अन्डा बेच्न कस्तो हुन्छ होइन, रमाइलो हुन्छ होला, त्यो देखा। सो गाइज होइन, मानुङ जाने बाटो चाहिँ त्यता छ, त्यता चाहिँ टक्क हामी यो बाटो उक्लिने हो। अनि टक्क लाएर मानुङ चाहिँ उता माथि छ। सो गाइज होइन, मानुङ जाने बाटो यता खण्डालबाट यता माथि र अब यताबाट चाहिँ तलतिर गयो भने पाटन जान्छ। यता हामी मानुङबाट अब उक्लिने चाहिँ यो बाटो हो। ल मानुङ डाँडा चाहिँ माथि त्यहाँ देखिरहेको छ र हामी यतिको तलतिर छौँ। अब चट्ट जाँदैछौँ, कस्तो हुन्छ हेरौँ होइन। उहाँको छिटो भ्यायो भने हामी छिटै फर्किनेछौँ होइन। मानुङ डाँडा कोटमै नपुगे पनि हामी यता साइडमा पुग्नेछ होइन, अर्को गाउँतिर। मानुङ डाँडाको कोटमा चाहिँ अस्ति पुगेको गाइस, त्यसैले अब हामी अन्डा बेच्न आएको, आज घुम्न आएको चाहिँ आएको होइन, तर घुम्न नि आयो जस्तै अन्डा पनि बेच्न आएको जस्तै हो गाइस। सो गाइस होइन, टक्क अब हामी चाहिँ आज पुच्छरको अलिकति माथिसम्म आइसक्यो भनौँ होइन। माथि मानुङ डाँडा चाहिँ धेरै माथि रहेछ। चट्ट हेर्न सक्नुहुन्छ बजार चाहिँ यस्तो दामी देखिरहेको रहेछ यहाँबाट। अनि त्यसैले मैले यसो रोकेर बजारहरू देखाइदिउँ भनेर मात्रै हेर्नु न, यस्तो दामी सिन देखियो कि आजको चाहिँ होइन गाइस। त्यही कारणले हेर्नु दमौली बजार चाहिँ यस्तो दामी देखियो नि, धेरै छ टक्क लाएर क्लिन देखियो मौसम चाहिँ, बाटोहरू बन्दैछ है गाइस।
आजको मौसमी दामी छ।
यहाँ चाहिँ चट्ट लाएर एकदम चिसो पानी रहेछ गाइस। त्यसैले अब टक्क यसो हामी पनि खाइदिउँ, खाएर गइदिउँ न त भनेर टक्क बाइक साइक रोकेर यस्तो दामी चिसो, ओ my God, माथि टक्क लाएर यो पानी चाहिँ एकदम त्यो भएर एकदम दामी छ गाइस। त्यो अब साथीले पनि खान्छ अनि हामी जान जान्छ। यस्तो दामी जोडाएर क्लिप गर। सो गाइस, यो देखेको गाउँ चाहिँ हाम्रो साँगे, यो हाम्रो घरतिर हो गाइस। टक्क यहाँबाट देखिँदो रहेछ चट्ट लगाएर है, हेर्न सक्नुहुनेछ गाइस। साँगे गाउँ चाहिँ टक्क यहाँ देखिरहेको छ गाइस। यो चाहिँ हाम्रो स्कुल छ, यो ठुलो देखेको, र यता पछाडि हाम्रो फारम छ गाइस। लाएर ल गाइस, हामी चाहिँ अब टक्क अगाडि जान्छौँ। त्यो डाउन आइसक्यो गाइस है। अब टक्क हामी चाहिँ अब आधा आधामा आइसक्यो भनौँ। सक्नुहुनेछ है, यो डाँडा काँडाहरू उता उताको यस्तो दामी सिन देखेको कि यार, यस्तो दामी लाग्दो कि गाइस। हेर्नु न गाइस, यस्तो राम्रो टक्क लगाएर गाइस। खरसाङ भन्ने ठाउँमा आएको छौँ होइन। हामीलाई चाहिँ एकदम स्वागत साथ होइन, एकदम सम्मान रहेछ, त्यसैले म यस्तो खुसी लाग्यो होइन। टक्क हेर्नु न, बर्च्याङ सामुदायिक मगर समाउनु भएका सम्पूर्ण ल यस्तो दामी ठाउँ छ क्या हौ, त्यो ठाउँ चाहिँ राम्रो रहेछ, रहेछ गाइस। ठाउँ चाहिँ एकदम म यताभित्र बर्च्याङतिर आइसकेपछि यो गाउँमा चाहिँ यस्तो बाटो छिरेर जानु पर्दो रहेछ। ल साथी चाहिँ मेरो अगाडिबाट क्यामेराहरू कस्तो रहेछ बाटो देखाउन चाहन्छु।
दामी रहेछ ठाउँ त।
जान्छ जान्न
हजुर
अन्डा लिनुहुन्छ
एकछिन एकछिन एकछिन
एकदम।
भेजा।
रहेछ त गाउँ।
अनि
यो बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। आउँदाखेरि यहाँ लिनुभयो एउटा बजेले है, उहाँ बजेले चाहिँ चट्ट अन्डा लिनुभयो अनि त्यो अन्डाको पैसा राख्नुभएको थियो, पैसा यहाँ निकालेर दिँदै हुनुहुन्छ बजेले हामीलाई। बजेले यति धेरै लिनु मन लागेको थियो टक्क। ल बजे धन्यवाद है तपाईँलाई। लाएर म चाहिँ ठ्याक्क गाउँमा अन्डा बेच्न आउँदाखेरि चाहिँ यो ढिक्की भेट्यो होइन, मलाई दामी मन पऱ्यो, त्यही भएर यता मेरो साथीले गरिरहेको छ। र अब मेरो पालो।
ओए बिस्तारै बिस्तारै। फर्स्ट टाइम हो तेरो?
पहिला पहिला पनि गरेको थिएँ, तर पनि यहाँ पनि पाएँ कि होइन, यस्तो दामी कि होइन। सो उता देखान हलो, कतिले नदेखेकोले त देख्छ नि त।
हेलो।
चाहिँ गाइस, त्यसैले म लास्ट खान मन लाग्यो होइन टक्क।
ओए चस्मा खस्यो के?
अनि साथीले यसो गरे कता उयो त्यहाँ चाहिँ हेर्नु न अमिलो पनि यस्तो दामी रहेछ।
अड्क्यो।
अब यो ठुलो भएपछि झन् कस्तो होला है, टक्क लाएर
मामासिनो खानु नाले
साथीलाई टिप टिप अमिलो चाहिँ यहाँ हरिप रहेछ छ है गाइज। टिपेर खाऊ भन्नुभएको थियो होइन, नासटीको बुढा बुढा छ। अनि यता साथीले हामी चाहिँ खाइरहेको छ है, मिठो छ है। रस चाहिँ पसिसक्यो, धेरै पाएको चाहिँ छैन गाइज। कस्तो हुन्छ साथी बाजाले चाहिँ खाइरहेको छ। तिर देखिँदो रहेछ गाइज। चाहिँ उता छ, हेर्न सक्नुहुनेछ होइन। हामी चाहिँ चक्क लाएर यता छौँ यताको डाँडामा। अनि टक्क लाएर अब चाहिँ हामी अन्डा बेचेर अनि अन्तिम लेभलमा छौँ, एक दुई क्रेट मात्रै बचिरहेको छ। र यो भ्याएपछि हामी चट्ट अब जानेछौँ गाइज, हेर्न सक्नुहुनेछ है। आएर मानुङ डाँडा चाहिँ त्यता छ गाई। टक्क लाएर अहिले चाहिँ माथिबाट झरेर टक्क साथी र म खाना लाग्यो है। खाना चाहिँ बन्दैछ गाइज, अनि बनिसकेपछि अब खान्छौँ गाइज। सो गाइज हाम्रो खाना चाहिँ आइसकेको छ, सस ल्याइदिनु है।
सस लिएर आइदिनु।
टक्क लाएर अब चाहिँ हामी खाजा खान्छौँ है।
म त सुरु गरिसकेँ।
यता साथीले सुरु गरिसक्यो। अब हामी खाजा साजा खाएर भेट्छौँ गाइज। सो गाइज हामी चाहिँ टक्क खाजा साजा खाएर भ्यायो होइन। अब खाजा साजा खाएर भ्यायो, अब चाहिँ हामी जान्छौँ। अब एकचोटि घर गइन्छ, घर गएपछि